नमस्कार। आज हामी एउटा यस्तो रहस्यमय विषयमा कुरा गर्दैछौँ जसले गर्दा हामीले जे सम्झिरहेका छौँ त्यसमाथि नै शङ्का लाग्न सक्छ। ल, एउटा सानो टेस्टबाट सुरु गरौँ न त। सिनेमाको एकदमै एकदमै चर्चित संवाद स्क्रिनमा हेरौँ त। यी दुई मध्ये कुन चाहिँ साँच्चै फिल्ममा भनिएको थियो होला?
अब धेरैजना त ढुक्कै होलान् कि पहिलो नै हो भनेर। तर अचम्मको कुरा के छ भने सही उत्तर त दोस्रो हो। हो, यही हो त्यो अनौठो साझा भ्रम जसलाई आज हामी खोतल्दैछौँ।
यो घटनाले हामीलाई एउटा यस्तो अवधारणातिर डोर्याउँछ जसलाई मण्डेला प्रभाव भनिन्छ। भन्नुपर्दा यो हाम्रो सामूहिक विगतसँग जोडिएको एउटा आधुनिक रहस्य नै हो।
अब यसको नाम मण्डेला प्रभाव किन रह्यो त? किनभने संसारभरका हजारौं मानिसहरूलाई के लाग्थ्यो भने नेल्सन मण्डेलाको मृत्यु 1980को दशकमै जेलमा भएको थियो। तर वास्तवमा उहाँको निधन त 2013मा भएको थियो। कस्तो अचम्म, होइन त?
अनि यो कुरा नेल्सन मण्डेलामा मात्रै सीमित छैन है। यस्ता उदाहरण त कति छन् कति। जस्तै त्यो बालबालिकाको किताब बेरेन्स्टेन बेयर्सलाई धेरैले बेरेन्स्टिन भनेर सम्झिन्छन्। अनि त्यो मोनोपोली खेलको मान्छे, उसले एक आँखामा चस्मा मतलब मोनोकल लगाएको जस्तो लाग्छ नि, होइन? तर वास्तवमा उसको कहिले पनि मोनोकल थिएन।
त्यसो भए आखिर भइरहेको के हो त? कसरी लाखौं मानिसहरूको एउटै गलत सम्झना हुन सक्छ? के यो सामान्य भुलचुक मात्र हो कि यसको पछाडि कुनै गहिरो रहस्य लुकेको छ?
ल, अब यसका सम्भावित कारणहरू खोजौँ। सबैभन्दा पहिले वैज्ञानिकहरू के भन्छन् त्यतातिर लागौँ। उनीहरूका अनुसार यो गडबडी वास्तविकतामा होइन, हाम्रो आफ्नै दिमागभित्र छ।
मनोवैज्ञानिकहरूले कन्फ्याबुलेसन भन्ने प्रक्रियालाई यसको कारण मान्छन्। यो भनेको के हो भने हाम्रो दिमागले कहिलेकाहीँ जानी जानी होइन, तर आफै कथाहरू बनाउँछ र हामीलाई त्यो नै साँचो हो जस्तो लाग्छ। एक किसिमले भन्दा हाम्रो दिमाग नै अविश्वसनीय कथाकार बनिदिन्छ।
अब यो कसरी हुन्छ त? हेर्नुहोस् है, हाम्रो कुनै सम्झनामा सानो खाली ठाउँ भयो रे। हाम्रो दिमागलाई खाली ठाउँ मन पर्दैन, त्यसैले उसले त्यो ठाउँलाई मिल्दोजुल्दो तर गलत जानकारीले भरिदिन्छ। अनि जब अरू धेरैले पनि त्यही कुरा दोहोर्याएको सुन्छौँ, त्यो झुटो सम्झना नै हाम्रो लागि सत्य बन्न पुग्छ। कस्तो भने कुनै गीतको शब्द बिर्सिँदा आफै मिलाएर गाए जस्तै।
त्यसैले यो सिद्धान्त अनुसार बुझ्नुपर्ने मुख्य कुरा के हो भने हाम्रो दिमागले विगतलाई क्यामेराले खिचे जस्तो जस्ताको तस्तै रेकर्ड गर्दैन। यो त एकदमै शक्तिशाली तर कहिलेकाहीँ गल्ती गर्ने अङ्ग हो।
ठिक छ, यो त भयो मनोवैज्ञानिक व्याख्या। तर के होला यदि यो समस्या हाम्रो दिमागको होइन, बरु स्वयं वास्तविकताको हो भने? अब एउटा यस्तो सिद्धान्ततिर लागौँ जुन अलि अनौठो छ र जसले वास्तविकताको हाम्रो बुझाइलाई नै चुनौती दिन्छ।
हो, केही सिद्धान्तहरूले के भन्छन् भने मण्डेला प्रभाव हाम्रो सम्झनाको गडबडी होइन, बरु समानान्तर ब्रह्माण्ड अर्थात् प्यारलल रियालिटिजको प्रमाण हो।
यो भौतिक विज्ञानको बहुविश्व भन्ने अवधारणामा आधारित छ। यसले के भन्छ भने हाम्रो हरेक सानो ठुलो निर्णयले एउटा नयाँ ब्रह्माण्ड बनाउँछ। मतलब अनगिन्ती समानान्तर ब्रह्माण्डहरू एकैसाथ चलिरहेका छन्।
अब यो सिद्धान्तका समर्थकहरू के भन्छन् भने कहिलेकाहीँ यी समानान्तर ब्रह्माण्डहरू एक आपसमा ठोकिन्छन् वा मिसिन्छन् र मण्डेला प्रभाव त्यही मिसिएकोको असर हुन सक्छ। अथवा यस्तो पनि हुन सक्छ कि हामीमध्ये कतिपय मानिसहरू एउटा यस्तो ब्रह्माण्डबाट अहिलेको ब्रह्माण्डमा उफ्रिएका छौँ जहाँ साँच्चै नै बेरेन्स्टाइन बेयर्स थियो।
यस्तै अर्को एउटा झनै अनौठो विचार छ, सिम्युलेसन परिकल्पना। यसले के भन्छ भने हाम्रो यो पुरै वास्तविकता नै एउटा विशाल कम्प्युटर सिम्युलेसन हो र मण्डेला प्रभाव भनेको चाहिँ त्यो सिम्युलेसनको कोडमा आएको एउटा ग्लिच वा बग मात्र हो, जस्तो कि सफ्टवेयर अपडेट हुँदा सबैतिर एकै नासले सिङ्क नभए जस्तो।
ल, अब हामीसँग एउटै घटनाका दुई बिल्कुलै फरक व्याख्याहरू छन्। एउटा भन्छ समस्या दिमागमा छ, अर्को भन्छ समस्या वास्तविकतामा छ। आउनुहोस् यिनीहरूलाई सँगसँगै राखेर तुलना गरौँ।
यो तालिकाले दुई सिद्धान्तलाई प्रष्ट पार्छ। एकातिर मनोवैज्ञानिक सिद्धान्त छ जसले भन्छ हाम्रो दिमागले विगतको कथालाई भरपर्दो तरिकाले सुनाउँदैन। अर्कोतिर क्वान्टम सिद्धान्त छ जसले संकेत गर्छ कि वास्तविकताको प्रकृति नै हामीले सोचे जस्तो नहुन सक्छ। मतलब बहस यो हो कि यो हाम्रो दिमागभित्रको रहस्य हो कि ब्रह्माण्डको बाहिरी रहस्य।
एउटा व्याख्या स्थापित विज्ञानमा आधारित छ, तथ्यमा आधारित छ।
अर्कोले चाहिँ वास्तविकताको सीमालाई नै धकेलेर पर पुर्याइदिन्छ। यहाँको मूल द्वन्द्व नै यही हो, तार्किक र असाधारण बीचको। अन्त्यमा मण्डेला प्रभावले हामीलाई एउटा निकै नै रोचक तर अनुत्तरित प्रश्नमा ल्याएर छोडिदिन्छ। यसले हामीलाई सोच्न बाध्य बनाउँछ, आखिर गडबडी हुन सक्ने सम्भावना कहाँ बढी छ? हाम्रो आफ्नै सम्झनामा कि यो पुरै वास्तविकताको तानाबाना?